त्यो प्रभु येशूको आवाज थियो र मलाई त्यस घडी मैले त्यो यदि आवाजको अनुभूति मैले नगरेको भए म चाहिँ यो संसारमा अहिले जीवित रहने थिइनँ।
नगरेको भए संसारमा हुनुहुन्न त। नमस्ते, नमस्कार। सारा संसारमा छरेर रहनुभएका हरेकलाई आज ट्रस्ट इन गड युट्युब च्यानलमा हामी तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, कृपा अनि शान्ति तपाईँहरूको जीवनमा भन्न चाहन्छौँ। यस कार्यक्रमको माध्यमबाट हामी विभिन्न प्रभुका जनहरूका जीवन गवाहीहरूलाई लिएर आउने गरेका छौँ र जुन गवाहीहरूलाई सुनेर तपाईँहरू हर कोहीले आशिष प्राप्त गर्न सक्नुहुनेछ। र आज पनि हामीसँग एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ जसले परमेश्वरको राज्यमा यति धेरै कामहरू गर्नुभएको छ अनि सेवकाईमा यति धेरै कुराहरू गर्नुभएको छ र म विश्वास गर्छु तपाईँहरू हर कोहीले आजको यो कार्यक्रमलाई हेरेर तपाईँहरूले त्यो आशिषलाई अनुभव गर्न सक्नुहुनेछ। यस कारणले गर्दा सुरुदेखि अन्तिमसम्म नछुटाइकन तपाईँले आजको भिडियोलाई हेर्नुहुनेछ। आउनुहोस्, हामी तपाईँहरूलाई ढिलो नगरी कार्यक्रमतर्फ लिएर जानेछौँ। हुन्छ, आज हामीसँग आदरणीय बिशप नारायण शर्मा हुनुहुन्छ। आउनुहोस्, हामी सुरु गर्नेछौँ उहाँसँगको भलाकुसारी। स्वागत छ बिशप, जय मसीह।
धन्यवाद तपाईँलाई, जय मसीह।
तपाईँलाई हामी विशेष ट्रस्ट इन गड युट्युब च्यानलको परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर तपाईँले आफ्नो बहुमूल्य समय दिनुभएको छ अनि आज हामीसँग यसरी तपाईँलाई भेट्न पाउँदा हामी अति नै खुसी छौँ र आज हामी विश्वास गर्छौँ कि तपाईँको जीवन गवाहीलाई सुनेर धेरै व्यक्तिहरूको जीवनमा आशिष मिल्नेछ। तपाईँलाई एकदमै स्वागत छ।
धन्यवाद।
हुन्छ बिशप, हामी सिधै प्रश्नतर्फ जान्छौँ। हामी धेरै लामो कुराकानी गर्दैनौँ। सो तपाईँको जीवनी बारेमा हामी तपाईँले येशूलाई विश्वास गर्नुभन्दा अगाडिको जीवनको बारेमा केही कुराहरू बताइदिनुहोस् न।
हजुर, सबै व्यक्तिहरूको जीवनमा केही न केही गवाही त जरुर छ। परमेश्वरले अचम्म तरिकाले हरेक व्यक्तिको जीवनमा काम गर्नुभएको छ। एउटा मान्छेको जीवनमा भएको ईश्वरीय सुन्दरता भनेको चाहिँ उसको गवाही हो, उसको साक्षी हो।
हजुर
जसरी दाउदले लेखेका छन्, म उहाँको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई निरन्तर निहार्न पाऊँ भनेर। अब भवनभित्रको सुन्दरता त मानिसहरू हुन्, साक्षी बोकेका मानिसहरू, गवाही बोकेका मानिसहरू, जुन मानिसहरूको जीवन येशू ख्रीष्टले गर्दा उनीहरूको जीवन परिवर्तन भएको छ।
हजुर
त्यसले गर्दा मेरो आफ्नो सन्दर्भमा, मेरो आफ्नो विचार दृष्टिकोणमा गवाही भन्ने कुरा चाहिँ हरेक मान्छेको आफ्नो सुन्दरता हो।
हजुर
अनि धेरैले चाहिँ अब आफ्नो सुन्दरतालाई विभिन्न किसिमबाट प्रदर्शन गर्ने प्रयत्न गर्छन्, तर हामी प्रभुलाई चिनेका मानिसहरूको जीवन भनेको चाहिँ उहाँमा भएको हामीहरूको साक्षी र उहाँले गर्नुभएको महान कामको गवाही नै हाम्रो जीवनको सुन्दरता हो। र तपाईँले आज मसित गवाहीको विषयमा भन्नुभयो, यो गवाही निर्माण गर्नलाई मलाई झन्डै 60 वर्षभन्दा पनि बढी लागेको छ, होइन, यहाँसम्म आइपुगेको छौँ।
हजुर हजुर एकदमै
त्यसले गर्दा अब तपाईँको 15-20 मिनटको इन्टरभ्यूमा यो 60 वर्षको चाहिँ सेरोफेरोलाई प्रस्तुत गर्न त्यति सहज त हुँदैन, तर पनि म तपाईँका प्रश्नहरूको आधारमा अवश्य नै मेरो गवाही चाहिँ तपाईँसित बाँडचुँड गर्न चाहन्छु।
हजुर
र यो मेरो नितान्त निजी गवाही हो र परमेश्वरले गर्नुभएको काम हो र म परमेश्वरलाई धन्यवाद दिन्छु कि कसरी उहाँले मेरो जीवनमा काम गर्नुभयो र उहाँलाई चिन्ने मौका मैले पाउन सकेँ र उहाँको बोलावटलाई, जो पवित्र बोलावट हो, त्यो बोलावटलाई चाहिँ मैले मेरो जीवनमा अङ्गीकार गर्न पाएँ र आजसम्म उहाँको अनुग्रह र कृपाले गर्दा विश्वस्ततामा उहाँको बाटोमा हिँड्ने सौभाग्य मलाई मिल्यो।
हजुर हजुर हजुर
र म एकदमै यस कुरामा निश्चित छु कि हरेक व्यक्तिको जीवनमा परमेश्वरले काम गर्नुभएको छ अनि त्यही नै एउटा जिउँदो गवाही हो।
एकदमै सत्य। हजुर
होला कुनै बेला ढलेका होलान्, फेरि प्रभु येशूले उठाउनु भएको छ, होइन, लडेका होलान्, उतार चढाव जीवनमा होला, तर परमेश्वरको काम चाहिँ महान हो र त्यही हरेक व्यक्तिको जीवनमा उहाँको त्यो काम, त्यो गवाही चाहिँ उनीहरूको सुन्दरता।
एकदमै हजुर।
मैले प्रभु येशूलाई चिनेको माध्यम चाहिँ रेडियोबाट र पत्र पत्रिका पुस्तकहरू पढेर चाहिँ प्रभु येशू।
अनि त्यो चिन्नुभन्दा अगाडि तपाईँको जीवनशैलीको बारेमा थोरै कुराहरू भनिदिनुहोस् न।
अनि साधारण मान्छे थियो, अब तपाईँ जस्तो हुनुहुन्थ्यो त्यस्तै म हो, होइन।
त्यस्तो केही? हजुर, होइन, त्यो येशू ख्रीष्टप्रति आकर्षित हुनलाई केही त्यस्तो वातावरणहरू बनेको थियो, के थियो त्यस्तो खालको?
अब भात दाल खान्थ्यौँ हामी, होइन, स्कुल जान्थ्यौँ। हजुर, अवश्य नै। दुईवटा कुरा मैले भनिसकेँ।
हजुर
मैले प्रभु येशूलाई चिन्ने कुरामा चाहिँ पत्र पत्रिका पुस्तकहरू र दोस्रो कुरा चाहिँ रेडियो कार्यक्रमहरू।
हजुर
र भनौँ न त्यो गवाईसित मेरो जीवन पनि त्यसैमा जोडियो र म 30 वर्षभन्दा पनि बढी रेडियोमा बोलिरहेँ, अहिले पनि म बोल्छु।
हजुर। हजुर।
र पत्र पत्रिका मलाई लाग्छ अरू कुरामा त्यति गर्व गर्ने कुरा छैन उतार चढावले गर्दा, तर पुस्तक पुस्तिका चाहिँ र ट्र्याक्सहरू, सुसमाचारीय पर्चाहरू मैले जतिको अरूले कसैले पनि प्रकाशन गरेनन् जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
त्यो पनि विभिन्न शीर्षकमा विभिन्न पक्षलाई र विभिन्न श्रोताहरूलाई, पाठकहरूलाई प्रस्तुत गर्ने सामग्रीहरू प्रकाशित गर्नमा, वितरण गर्नमा परमेश्वरले बहुत ठुलो मौका दिनुभयो। भन्नुको अर्थ चाहिँ जुन कुराबाट मैले प्रभुलाई चिन्ने मौका पाएँ अनि त्यही कुरामा परमेश्वरले मलाई बोलावट दिएर त्यो कुराहरूको दर्शन चाहिँ पुरा गर्नलाई परमेश्वरले आफ्नो अभिषेक चाहिँ मलाई दिनुभयो र म परमेश्वरप्रति कृतज्ञ छु, धन्यवाद छु।
प्रभुलाई पाउनुभयो। हजुर।
प्रभुलाई पाउन अगाडि म एउटा जवान केटो थिएँ होइन।
हजुर।
अब विवेक त खुल्नै पर्यो होइन, अनि सोच्ने, सम्झने अनि विचार गर्ने जब योग्यता ममा आयो, अवश्य नै एउटा मानिसको नाताले, साथै हामी जस्ता सबै मानिसहरू जो परमेश्वरको स्वरूपमा हामी बनाइएको कारणले गर्दा हामी चाहिँ ईश्वरको सम्झना जरुर गर्दछौँ।
हजुर।
विभिन्न किसिमबाट विभिन्न मानिसहरूले गर्छन् अनि त्यही सन्दर्भमा परमेश्वरको खोजीमा म हिँड्दै गर्दा मलाई चाहिँ मेरो ठुलो दाइले एउटा रेडियो दिनुभएको थियो अनि त्यो रेडियोबाट चाहिँ म धेरै रेडियो कार्यक्रमहरू सुन्ने गर्थेँ।
हजुर।
त्यो समयमा चाहिँ आजभन्दा अन्दाजले भन्दाखेरि झन्डै 40 वर्ष 45 वर्ष अगाडिको कुरा हो, रेडियो धेरै नै सुन्ने गरिन्थ्यो।
हजुर।
अनि त्यो समयमा रेडियो सिलोन चाहिँ एकदम फेमस थियो अनि धेरै गीत बजानहरू त्यसमा हुन्थ्यो।
हजुर। हजुर।
अनि आमिन सानी भन्ने चाहिँ एकजना व्यक्ति हुनुहुन्थ्यो जो एनाउन्सर हुनुहुन्थ्यो, त्यहाँ विभिन्न कार्यक्रमहरू उहाँले प्रस्तुत गर्नुहुन्थ्यो।
हजुर। हजुर।
अनि त्यहाँ बिहान बिहान आराधना जस्ता हिन्दीमा चाहिँ यसो होइन, क्रिस्चियन च्यानल होइन, एफएम होइन, त्यो त तपाईँको सर्ट वेभबाट त्यो कार्यक्रम प्रसारण हुन्थ्यो।
त्यो क्रिस्चियन च्यानलै हो त्यो एफएम, त्यसमा चाहिँ एउटा हजुर ए ओके एएम टाइपको प्रोग्राम।
अनि त्यो समयमा मेरो अध्ययनको लागि चाहिँ म इन्डियामै थिएँ अनि किशोर अवस्थामा थिएँ र रेडियोबाट एकदमै क्लियर हामीले चाहिँ त्यो सुन्थ्यौँ सर्ट वेभमा त्यो रेडियो सिलोन चाहिँ सायद अहिले पनि होला।
ए हजुर। सुन हजुर। हजुर। हजुर।
अब अहिले त हामी त्यति फिल्मका गीतहरू सुन्न पनि लाग्दैनौँ र रेडियो पनि त बिस्तारै बिस्तारै मानव जीवनबाट अलिक टाढिँदै गएको छ, किनभने नयाँ नयाँ भनौँ न मिडियाका माध्यमहरू आएका छन् जस माध्यमबाट हाम्रो धेरै किसिमका आवश्यकताहरू पुरा हुन्छन्।
हजुर। टाढिँदै गएको छ। हजुर। हजुर।
र त्यहाँ चाहिँ इब्रा भन्ने अर्को एउटा संस्था थियो जहाँबाट उहाँहरूले चाहिँ विभिन्न वर्गलाई उहाँहरूको कार्यक्रम प्रसारण गराउनुहुन्थ्यो।
हजुर।
जस्तो बच्चों का साथ भन्ने नानीहरूको लागि प्रोग्राम हुन्थ्यो भने आधा घन्टाको, अनि त्यसमा दिदी एलिस बोल्नुहुन्थ्यो। हेर्नुहोस् 40 वर्ष अगाडि त्यो हजुर।
याद छ तपाईँलाई छर्लङ्ग सबै कुरा।
अनि किनभने मैले पत्र लेख्थेँ नि उनीहरूलाई, उनीहरूको अफिस दिल्लीमा थियो र उहाँहरूले जवाब दिनुहुन्थ्यो।
हजुर। हजुर। जवाब आउँथ्यो।
म कहाँ एकदम राम्रो अक्षरले चाहिँ उहाँले जवाब लेखेर दिनुहुन्थ्यो, हातैले लेखेर।
हजुर। हातैले लेखेर? ए ओके।
अनि मैले त्यसै कारण म जब रेडियोमा बोल्थेँ मैले धेरै पत्रहरू आफ्नै हातले मैले लेखेर जवाब दिन्थेँ।
दिनु। हजुर।
हरेक श्रोता चाहिँ मेरो लागि एकदम महत्त्वपूर्ण हुन्थ्यो। पछि पछि अब कार्यक्रम धेरै प्रसिद्ध हुँदै गएपछि र एकदम धेरै पत्रहरू आएपछि त गाह्रो हुन्थ्यो।
सके। हजुर।
अनि त्यसपछि मैले चाहिँ पत्रिका पनि प्रकाशित गरेँ, आत्मिक यात्रा भनेर पत्रिका समय समयमा, ताकि श्रोताहरूका सबै प्रश्न, उनीहरूको जिज्ञासा अनि फोटोहरू अनि कथा कविता गवाई सब समेटेर चाहिँ मैले धेरै अङ्क प्रकाशित गरेर 10-10 हजार कपी चाहिँ त्यो पत्रिका छाप्थ्यौँ त्यो समयमा।
हजुर। को उत्तरहरू त त्यसैको माध्यमबाट। हजुर। छाप्नुहुन्थ्यो। हजुर।
अनि त्यो पत्रिका हामीले हाम्रा श्रोताहरूलाई पठाउने गर्थ्यौँ।
हामीले पनि पढाएको छौँ कुनै कुनै बेला।
अनि यसरी चाहिँ बच्चों का दोस्त, जवानों की आवाज़ भन्ने कार्यक्रम थियो। अनि त्यस्तै किसिमका विभिन्न भनौँ न पक्षहरूलाई लिएर त्यहाँ कार्यक्रम प्रसारण गरिन्थ्यो। र यी कार्यक्रमहरूबाट मैले चाहिँ प्रभु येशूलाई धेरै जान्ने चिन्ने मौका पाइरहेको थिएँ भने अर्को पक्ष के थियो भने मैले पत्राचारबाट चाहिँ येशूको जीवन कथा को अध्ययन चाहिँ मैले गर्थेँ। र धेरै ठाउँहरूमा कस्तो थियो भने देहरादुनबाट पनि त्यो यसो पत्राचारबाट चाहिँ तपाईँलाई पाठहरू हुलाकबाट पठाइन्थ्यो, डाकबाट, अनि अध्ययन गर्थेँ। र मैले चाहिँ झन्डै 13वटा ठाउँबाट मैले चाहिँ यो अध्ययन सिद्ध्याएर अनि सर्टिफिकेटै जम्मा गरेको छु।
ए हजुर।
मेरो लागि चाहिँ त्यो सर्टिफिकेट मैले भनौँ न अध्ययन गरेको सेकुलर अध्ययनको सर्टिफिकेट भन्दा पनि त्यो 13वटा सर्टिफिकेट चाहिँ मेरो लागि धेरै महत्त्वपूर्ण थियो र यो अध्ययनहरूले चाहिँ मलाई येशूको छेउमा लग्यो अनि मैले येशूको बारेमा जान्ने बुझ्ने
हजुर। तपाईँले, म सुन्दै गर्दा बिसप, तपाईँले यसुलाई चाहिँ वास्तवमा तपाईँले खोजिराख्नु भएको थियो कि कस्तो कस्तो प्रकारले तपाईँलाई त्यो प्रति आकर्षण जागेर आयो?
मौका पाएँ।
किनभने हामी एउटा क्रिस्चियन ब्याकग्राउन्डको मान्छेहरू त होइन, त हामीलाई त्यसको बारेमा नलेज पनि हुँदैन।
हेर्नुहोस्, हजुर,
तपाईँले कसरी चाहिँ आकर्षित हुनुभयो त्यो रेडियो प्रोग्राम सुन्नुपर्छ, पत्रचार गर्नुपर्छ भन्ने कुरा?
हरेक मान्छेको जीवनमा चाहिँ एउटा रित्तो ठाउँ चाहिँ हुन्छै हुन्छ।
हुन्छ, एकदमै हुन्छ।
उसले ईश्वरको खोजी गर्छ र त्यो सन्तुष्टिको निम्ति उसले विभिन्न उपायहरू रच्छ।
हजुर।
कसैले दान दिएर उसले भयङ्कर सन्तुष्ट भयो भन्ने ठान्छ, कोही चाहिँ घुँडाबाट हिँडेर चाहिँ 10-12 किलोमिटर हिँडेर चाहिँ उसले चाहिँ आफूलाई चाहिँ ईश्वर प्राप्तिको एकदम पुरा सन्तुष्टि महसुस गरेर सन्तुष्टता लिन्छ।
हजुर गर्छ। हजुर।
कसैले भनौँ न वर्षभरि भ्रष्टाचार गरे पनि एक दिन चाहिँ गरिबहरूलाई खाना खुवाएर चाहिँ उसले चाहिँ आफूलाई एकदमै ईश्वर प्राप्तिको चाहिँ एउटा अनुभूति उसले लिने गर्छ।
चाहिँ धार्मिक महसुस
यस्ता धेरै परम्पराहरू र विधिहरू चाहिँ हाम्रो समाजमा आजसम्म छन् र कतिले अझै थप्दै पनि गइरहेका छन्।
भित्र छ छ छ।
तर साँचो रूपबाट ईश्वरको एउटा चाहना र खोजी चाहिँ हरेक मान्छेको जीवनमा रहन्छ। किनभने हामीलाई परमेश्वरले हरेक मान्छे भनेको छु, त्यसलाई हामीले कुनै किसिमको भनौँ न विभाजन चाहिँ गर्न पाउँदैनौँ।
हजुर। पाउँदैनौँ। हजुर
परमेश्वरको स्वरूपमा सृष्टि गरेका हरेक मानिस भएको कारणले गर्दा ती मान्छेमध्ये म पनि पर्ने भएकोले गर्दा मैले पनि मेरो हृदयमा चाहिँ यो सबै अध्ययन गर्दाखेरि मैले चाहिँ यो अचम्मको ईश्वरको प्राप्ति भएको अनुभव कसरी गरेँ भने, यो येशू त कस्तो ईश्वर हुनुहुन्छ भने उहाँ त नाङ्गे क्रुसमा झुन्डु हुन आएको छ।
हजुर।
मेराहरू त एकदमै सुनका मुकुटहरू लगाएका एकदमै भनौँ न वैभवशाली ईश्वरहरूको माझमा यो नाङ्गे क्रुसमा झुन्डिएको हो, कसरी ईश्वर बन्न सक्छ भने त्यो एउटा जिज्ञासाले, हजुर म भित्रको जिज्ञासा, न अब कसैलाई सोध्न मिल्ने न कसैबाट यसको जवाब मैले सही रूपबाट पाउन मिल्ने, मेरो यो जिज्ञासाले मलाई धेरै पुस्तकहरू पढ्नलाई ललायित गर्यो र मैले चाहिँ धेरै पुस्तकहरू चाहिँ मगाएर मेरो पैसाले, म त्यति बेला भारतमै थिएँ, त्यसकारण मसँग हिन्दीमा धेरै पुस्तकहरू उपलब्ध थियो।
हजुर। कसरी? हजुर। तपाईँको प्रश्न हजुर हजुर सोध्न। हजुर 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 हजुर
मसीह साहित्य संस्था भन्ने चाहिँ दिल्लीमा त्यसको अफिस थियो र उनीहरूले थुप्रै पुस्तकहरू प्रकाशन गरेका थिए।
हजुर।
त्यति बेलाको समय समयतिर दार्जिलिङबाट जीवन ज्योति प्रकाशनले पनि कति पुस्तकहरू चाहिँ उल्था गरेर अनुवाद गरेर नेपालीमा बिस्तारै बिस्तारै उहाँहरूको सुरु भएको थियो।
नेपालीमा प्रकाशन गर्छ।
तर उहाँहरू त्यति पपुलर हुनुहुन्थेन, हिन्दीको त ठुलो मार्केट पनि भएको कारणले गर्दा।
हजुर।
र मैले चाहिँ ती पुस्तकहरू धेरै अध्ययन गर्ने चाहिँ मौकाहरू चाहिँ मैले पाएको थिएँ, जसले मलाई अझै येशूको नजिक नजिकमा लिएर गएको थियो। तर प्रश्न यही थियो, कसरी यो नाङ्गो क्रुसमा झुन्डिएको व्यक्ति चाहिँ संसारको ज्योति बन्न सक्छ, ईश्वर बन्न सक्छ?
मान्छे चाहिँ ईश्वर हुनसक्छ।
उहाँसित केही पनि छैन। उहाँले प्रजालाई, जनतालाई, दुनियाँका मानिसहरूलाई उहाँले के दिन सक्नुहुन्छ भन्ने यो जिज्ञासाले चाहिँ मलाई उहाँपछि अगाडि बढ्न र लाग्नलाई।
उहाँलाई खोज्नमा बुझ्नमा तपाईँलाई अगुवाई गरेको थियो।
हजुर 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 हजुर
अनि तपाईँले त्यो हेर्दै गर्दा सुन्दै गर्दा कसरी तपाईँले विश्वास त गर्नुभयो, सुन्नुभयो, सिक्ने धेरै मौकाहरू पाउनुभयो, अध्ययन धेरै गर्नुभयो, पत्रचार गर्नुभयो, अनि कसरी चाहिँ तपाईँले अब चाहिँ मैले यसुलाई आफ्नो जीवन समर्पण गर्नुपर्छ, यसुलाई ग्रहण गर्नुपर्छ भनेर तपाईँ त्यो ठाउँमा पुग्नुभयो?
तपाईँको प्रश्न एकदमै जायज छ।
हजुर
तपाईँ खोज पत्रकारिताको भनौँ न एउटा पक्षमा हुनुहुन्छ र तपाईँले एकदमै कोट्याउँदै हुनुहुन्छ र तपाईँले एकदम खन्दै हुनुहुन्छ र म पनि त्यो तपाईँको जवाब दिन चाहिँ म चाहन्छु। यो प्रश्न एकदम जायज प्रश्न हो, कसरी मैले चाहिँ निर्णय गर्न पुगेँ?
हजुर हजुर
हरेक व्यक्तिको जीवनमा एउटा टर्निङ पोइन्ट, अङ्ग्रेजीमा भन्छौँ, एउटा मोडको समय आउँछ होइन?
हजुर हजुर एकदमै आउँछ,
अब यो यस्तो घटना हुन्छ वा यस्तो परिस्थिति हुन्छ जुन मान्छेले मान्छेलाई भनेर त्यसको व्याख्या गर्न सक्दैन उसले।
सकिँदैन। सकिँदैन।
परमेश्वरसितको एउटा भेटको अनुभूति चाहिँ यो एउटा मान्छेको जीवनमा एकदमै निजी हुन्छ र व्यक्तिगत हुन्छ।
हजुर।
यसरी हामीले चाहिँ टेलिभिजनमा बसेर एकदम व्याख्या गरेर कसैले बुझिदेला भन्ने कुरा चाहिँ हुँदै हुँदैन।
आउँदैन। हजुर
मैले धेरै धेरै वर्षसम्म मेरो जीवनमा जे घटना घटेको थियो, जुन घटनाले चाहिँ मलाई येशूमा मेरो जीवन समर्पण गर्नलाई चाहिँ प्रेरणा दियो र मलाई बाटो देखायो, त्यो घटना मैले मानिसहरूसित बाँडचुट गरिनँ। किनभने मलाई थाहा थियो मेरो नजिकको मित्रले पनि चाहिँ मेरो जीवनमा घटेको घटना चाहिँ उसको निम्ति यो असम्भव हुन्छ र उसको निम्ति यो विश्वास गर्न नसकिने हुन्छ।
हजुर हजुर
अनि त्यसै कारण गवाईको यो पाटो चाहिँ मैले जहिले पनि लुकाएर राख्थेँ।
हजुर
तर मैले आफै पनि मेरो जीवनको अन्तरालमा धेरै व्यक्तिहरूबाट चाहिँ यस्तै यस्तै प्रक्रियाबाट गएका घटनाहरू मैले सुनेँ। मैले यी सबै कुरा बुझिसकेको थिएँ, जानिसकेको थिएँ। मेरो जीवनमा आफ्नै किसिमको एक्लोपन थियो। हाम्रो परिवार ठुलो छ, हामी 7 जना दाजुभाइ हौँ, 2 जना दिदी अनि मेरो आमा बुवा।
हजुर हजुर
अनि मेरो बुवा भारतमा एउटा तेल कम्पनीमा उहाँ काम गर्नुहुन्थ्यो र मेरो अध्ययनको लागि उहाँले आफैसँगै मलाई राख्नु भएको थियो। अनि म एउटा होनहार विद्यार्थीको रूपमा चाहिँ अरू भाइहरूमध्ये चाहिँ उहाँले मलाई चुन्नु भएको थियो।
हजुर
अनि मेरो ठुलो दाइ पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ अर्को युनिभर्सिटीमा अध्ययन गर्नुहुन्थ्यो त्यति बेला। यसै प्रक्रियामा जीवनको एक्लोपन मैले महसुस गर्दै गएँ, किनभने मेरो परिवार मसित थिएन।
थिएन,
बुवा अब आर्मीको मान्छे, उहाँको विभाग पनि सिक्युरिटी विभागको अलिकति कडा कडा उहाँको पेसा भएको कारणले गर्दा अलिकति माया प्रेमबाट चाहिँ वञ्चित भएको जस्तो मलाई महसुस भइरहेको थियो।
वञ्चित, हजुर
र यो एक्लोपनाले एक दिन मलाई चाहिँ आत्महत्याको निम्ति प्रेरणा दियो। र म जो ठाउँ बसेको थिएँ त्यो एउटा एकदमै सुसम्पन्न ठाउँ थियो, धेरै किसिमका सुविधाहरू थिए, किनभने त्यो कम्पनी चाहिँ एउटा तेल कम्पनी थियो जहाँबाट चाहिँ भनौँ न तेल सप्लाई हुन्थ्यो।
हजुर
त्यसले गर्दा एकदमै सुख सुविधाहरू चाहिँ धेरै थियो। र यस्ता यताकता घटनाहरू घटेका थिए र त्यो वातावरण र त्यसको पृष्ठभूमिलाई लिएर मैले पनि त्यस्तै किसिमबाट चाहिँ आत्महत्याको लागि आफूलाई अगाडि सारेँ।
हजुर
र त्यो दिन त्यो समय सबै छर्लङ्ग मलाई आउँछ। अनि म बसेको ठाउँमा एउटा पातलो गम्छा पाइन्छ जसलाई आसामिज गम्छा भन्छ, एउटा लामो हुन्छ।
हजुर।
अनि त्यो गम्छा लिएर मुढामाथि बसेर घरमा लुगा सुकाउने एउटा बाक्लो तारमाथि मैले आफ्नो प्रक्रियालाई अगाडि बढाइरहेको बेलामा अचानक एउटा ठुलो आवाज चाहिँ मेरो हृदयमा चाहिँ यो मैले सुनेको थिएँ, तिमी संसारको लागि मर्यौ, अब तिमी चाहिँ मेरो लागि बाँच्नेछौ। त्यो आवाजले मलाई झसङ्ग बनाएर म मुढाबाट ओर्लेँ। मैले आफै बुझ्नै सकिनँ मैले के गर्न गइरहेको थिएँ,
भने तपाईँले अध्ययन पनि गर्दै हुनुहुन्थ्यो, यसुको बारेमा थाहा पनि थियो, बुझिसक्दा पनि तपाईँभित्र त्यो एक्लोपन थियो।
सबै मैले बुझिसकेको थिएँ। हजुर हजुर जरुर थियो, तर त्यो आवाज चाहिँ मैले बुझेको कुरा प्रभु येशूको आवाज थियो।
हजुर हजुर
अनि त्यो प्रभु येशूको आवाज थियो र मलाई त्यस घडी मैले त्यो यदि आवाजको अनुभूति मैले नगरेको भए म चाहिँ यो संसारमा अहिले जीवित रहने थिइनँ।
नगरेको भए संसारमा हुनु र त
त्यसै कारण मैले मेरो जीवन चाहिँ उहाँको लागि समर्पित गरेको भन्ने कुरा चाहिँ म निश्चित चाहिँ भएको थिएँ। अब त्यो आवाज मैले कानबाट सुने कि नाकबाट सुने कि हृदयमा सुने, त्यो चाहिँ मैले आफै पनि भन्न सक्दिनँ, तर मैले त्यो आवाज सुनेको हो।
किन हृदयबाट सुने त्यो कसैलाई भन्नु। हजुर एकदमै तपाईँले सुन्नुभयो। हजुर
म त्यति सस्तो होइन कि मैले मेरो जीवन नै एउटा गाना सुनेको आधारमा जीवनै समर्पित गरेँ।
एकदम
मैले त्यो आवाज चाहिँ सुने, जुन आवाज चाहिँ प्रभुको आवाज थियो मेरो जीवनमा।
होइन त्यो।
अब बाइबललाई अझै अध्ययन गर्दै जाँदा परमेश्वर त बोल्नुहुन्छ, परमेश्वरले विगतमा बोल्नु भएको छ। बाइबलमा थुप्रै हामीले यस्ता घटनाहरू हामी देख्छौँ, मानिसको जीवनमा पनि हामी देख्छौँ। र म निश्चित थिएँ र धेरै वर्षसम्म मैले यो गवाही कसैलाई बाँड्न सकिनँ, किनभने कुनै व्यक्तिलाई पनि अहिले पनि सायद यो गफै होला भन्ने मान्छेहरू पनि होला, त्यसले गर्दा त्यो उसको लागि गफ होला, तर मेरो लागि गफ थिएन।
हजुर होइन
यो जीवन र मृत्युको एउटा निर्णय थियो र त्यो निर्णयमा मैले चाहिँ यो आवाजलाई स्वीकार गरेँ र मेरो जीवनलाई समर्पण गरेर त्यो बाटोमा समर्पित गरेँ।
एकदमै
म कुनै चर्चको सदस्य थिएन, मेरो वरिपरि कुनै चर्च पनि थिएन, क्रिस्चियन मानिसहरूको त्यस्तो सम्बन्ध पनि थिएन, तर मसित चाहिँ बाइबलको नयाँ करार थियो र थुप्रै मैले अध्ययन गरिसकेको थिएँ।
विश्वास पनि थिएन। हजुर पत्र
र त्यहाँबाट म ओर्लिने बित्तिकै मेरो घरमा भएको नयाँ करारको बाइबलको अध्ययन चाहिँ मैले सुरु गरेँ र मैले थाहा पाएँ कि मेरो जीवनमा चाहिँ परमेश्वरको एउटा बोलावट छ।
एकदमै
तर यो कसरी कहाँ के हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ केही पनि थाहा थिएन, कुनै पनि चर्च पनि थिएन, कसैको सम्पर्क थिएन।
पनि थाहा थिएन। हजुर
अब हामीले त कतिवटा यो करस्पोन्डेन्स कोर्सहरू पत्राचार गर्दा झुटो शिक्षाको पत्राचार पनि गरेका छौँ, जस्तो सेभेन डे एडभेन्टिस्टको थियो, अनि त्यसपछि जेहोवा विटनेसको पनि तपाईँको यस्ता पत्राचार कार्यक्रमहरू हुन्थे, ती सबै हामीले गरेका छौँ, बुझ्नु भएन।
हुनसक्छ। हजुर हजुर हजुर।
अब हामीलाई चाहिँ परमेश्वर त परमेश्वर हुनुहुन्छ, अब कसले हामीलाई मौका दिएछ परमेश्वर चिन्नलाई थिएन।
परमेश्वर हो, त्यतिखेर त झुटो साँचो भन्ने पनि थाहा त थिएन।
अनि यसरी चाहिँ मेरो जीवन उहाँमा समर्पित गरेर मैले पाइला टेकेको हो यो संसारमा सेवकाईको।
हजुर,
त्यसै कारण मैले आफैलाई के ठान्छु भने मलाई जसले जे भने तापनि म चाहिँ मामुली मान्छे हुँदै होइन।
एकदमै बिसप, तपाईँले जुन बोलावट, जुन आवाजलाई सुन्नुभयो, त्यसको प्रमाण चाहिँ तपाईँले गर्नुभएको सेवकाईमा देखिन्छ। यदि येशूबाट त्यो बोलावट नभएको भए तपाईँको सेवकाई यसरी हुँदैन थियो अवश्य पनि। अनि परमेश्वरले तपाईँलाई चुन्नुभयो। अनि जब तपाईँले अब येशूलाई आफ्नो जीवन समर्पण गर्ने तपाईँले इच्छा गर्नुभयो, तपाईँको परिवार ठुलो अनि अवश्य पनि इसाई परिवार त होइन भन्दै गर्दा तपाईँलाई परिवारबाट कस्तो सिचुएसनहरू क्रिएट भयो? तपाईँले समर्पण गर्दै गर्दा अप्ठ्यारो आयो कि आएन तपाईँलाई त्यतिखेर?
अनि यो प्रभु येशूको नाम लिने बित्तिकै सारा संसार, प्रकृति, तपाईँको पृष्ठभूमि, तपाईँको वरिपरि सबै तपाईँको विरुद्धमा हुन जान्छ होइन।
हजुर, विरुद्ध। हजुर हजुर हजुर
जसरी त्यो दृष्टिविहीन बर्तिमैले त्यो बाटोमा येशू हिँड्दै गरेको उसले थाहा पायो, सुन्यो, अनि उसलाई थाहा थियो उसको आशा चाहिँ उहाँमै छ भनेर, उहाँमै उहाँको जीवन परिवर्तन हुनसक्छ भन्ने कुरा।
हजुर
अनि जब उसले चिच्याएर भन्दछ, दाउदको पुत्र ममा दया गर्नुहोस् भनेर, अनि त्यहाँ बाइबलमा हामी पढ्दछौँ सबै मान्छेहरूले उसलाई हप्काएर चुप लाग भने।
हजुर, हप्काएछ, चुप्पा लाग भनेको छ। हजुर
अनि यो चाहिँ प्रभु येशूको नाम आउने बित्तिकै हाम्रो समाजले हामीलाई चुप गराउँछ, हाम्रो परिवारले हामीलाई चुप गराउँछ, हाम्रो परिस्थितिले हामीलाई चुप गराउँछ, हाम्रो सबै वातावरणले नै हामीलाई चाहिँ ईश्वर भक्तिबाट विमुख गराउन चाहन्छ, त्यो आवाजबाट हामीलाई चाहिँ फर्काउन चाहन्छ।
हजुर हजुर, फर्काउन चाहन्छ।
यो मेरो जीवनमा मात्रै होइन, यो सम्भवतः हरेकको जीवनमा यो कुरा घटिरहेको हुन्छ।
हजुर, यो हरेक सबैको जीवनमा घटेको घटना घट्छ। हजुर,
तर सङ्कल्प भन्ने पनि एउटा कुरा छ।
एकदमै।
त्यो दृष्टिविहीन बर्तिमैको जीवनमा एउटा सङ्कल्प छ के मैले येशूलाई भेट्छु भन्ने कुरा।
हजुर,
त्यसै कारण उसले अझै चर्को स्वरमा चाहिँ त्यही एउटा गुहार उसले त्यहाँ प्रस्तुत गर्दछ।
कराएको छ। हजुर
अनि परमेश्वरले, हाम्रा प्रभु येशूले त्यो आवाजलाई सुन्नुहुन्छ र उहाँलाई चाहिँ आफूतिर बोलाउनुहुन्छ।
हजुर
हरेक मानिसको जीवनमा हुने एउटा गवाही त्यही नै हो।
हजुर,
कतिको जीवनमा यो एउटा बोलावट भन्ने कुरा, परमेश्वरले गर्नुभएको यो आश्चर्यको कुरा चाहिँ उनीहरूको लागि चङ्गाइमा मात्रै सीमित भएर उनीहरू सेलाएर जान्छन् विश्वासबाट, होइन।
जान्छन्, एक्ज्याक्टली हो,
अनि कतिको जीवनमा यो कुरा चाहिँ एउटा मामुली जीविकाको माध्यम पनि हुनसक्छ, पृष्ठभूमिको माध्यम पनि हुनसक्छ। कतिको हप्की दप्कीको कारणले गर्दा, दबावको कारणले गर्दा उनीहरूले आफ्नो जीवनमा ईश्वरीय एउटा महान बोलावटलाई चाहिँ उहाँको बाटो पछ्याउने जुन बोलावट छ त्यो बोलावटबाट विमुख भएर जाने मानिसहरू पनि छन् र उनीहरूले आफ्नो इनाम चाहिँ गुमाएका हुन्छन्।
छन् छन्। हजुर,
जिउन त पाउँछन्, हरेक मान्छेले जीवन चाहिँ धरतीमा पाउँछ, किनभने परमेश्वरले जीवन त हरेकको निम्ति एउटा वरदानको रूपमा उहाँले दिनुभएको छ।
पाउँछन्, पाउँछ। हजुर हजुर,
तर हामीलाई विवेक पनि दिनुभएको छ, जुन पवित्र आत्माको सहायताबाट त्यो विवेकलाई प्रयोग गर्दै परमेश्वरलाई खोज्ने र उहाँलाई चिन्ने एउटा ठुलो मौका दिनुभएको छ। त्यसै कारण त उहाँको वचनबाट उहाँले निम्तो दिनुहुन्छ, परमेश्वरले निम्तो दिनुहुन्छ भने कति अचम्मको कुरा।
अचम्म। हजुर
हामीले चाहिँ परमेश्वरलाई स्वर्गबाट तल झार्ने गर्छौँ, तर उहाँ चाहिँ उहाँले आफैले हामीलाई बोलाउनुहुन्छ, यही सबै मेहनत गर्ने, तिम्रो जिन्दगीमा मलाई खोज्दा खोज्दा थाकेका होला, होइन, म कहाँ आओ, मेहनत गर्ने परिश्रम गर्नेहरू म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
हजुर
र परमेश्वरलाई पाउनु भनेको चाहिँ हरेक मान्छेको जीवनको एउटा ठुलो सौभाग्य हो।
हजुर, एकदमै बिसप।
र बाधा अवरोधहरू पक्कै पनि आएका होलान्, तर अब तपाईँ कुन दृष्टिकोणबाट त्यो अवरोधलाई हेर्नुहुन्छ त्यसमा भर पर्छ।
हजुर,
अब मेरो लागि मैले चाहिँ अवरोध भएको जस्तै लागेन, तर अवरोधै भन्ने मैले सोचेँ भने चाहिँ फेरि अर्को एउटा इन्टरभ्यू लिएर त्यो कथाहरू भन्न मिल्छ।
अब त ठुलो ठुलो छ।
त्यसले गर्दा खासै अवरोध होइन, यो त एउटा जीवनको प्रक्रिया हो। कुनै पनि एउटा असल कुरालाई पाउनुको निम्ति हिरा मोती भन्छन् नि, गहिराइमा जानुपर्छ भन्छन् नि, अनि गहिराइमा जानु भनेको चाहिँ धेरै गाह्रो।
हजुर हजुर
सतहमा पनि धेरै कुरा पाइन्छन्, तर ती डुप्लिकेट हुन सक्छन्, होइन, नक्कली हुन सक्छन्।
हजुर, हुनसक्छ। हो,
हरेक टल्कने कुरा चाहिँ सुन हुँदैन भन्ने कुरा पनि हो।
सुन हुँदैन। हजुर, एकदमै।
त्यसै कारण गहराइबाट परमेश्वरको यथार्थतालाई प्राप्त गर्नको निम्ति एउटा मूल्य चुकाउनुपर्छ। जीवनमा एउटा सङ्कल्प बोकेर उहाँको बोलावटप्रति आफूलाई समर्पित गर्दै हामी अगाडि बढ्नुपर्छ। अनि यो अगाडि बढ्ने प्रक्रिया यो बाइबलमा दिएका शिक्षाहरू हुन्, जो व्यवहारिक शिक्षाहरू हुन्।
हजुर,
परमेश्वरलाई पाउनु एउटा कुरा छ, तर परमेश्वरमा जिउनु चाहिँ अर्कै कुरा हो।
अर्को कुरा हुन्छ।
कति मानिसहरूले परमेश्वरलाई पाउँछन् तर जिउन भने सक्दैनन्।
हो, एकदमै। हजुर
उनीहरूको जीवन चाहिँ छल कपट र कटुताले चाहिँ भरिएको जीवन हुन्छ। र यो यात्रामा उहाँहरूले परमेश्वरलाई पाए, तर परमेश्वरको जो प्रतिबिम्ब छ उनीहरूको जीवनबाट उनीहरूले प्रदर्शन गर्न नसक्ने मानिसहरू पनि थुप्रै छन्।
हजुर हजुर
मैले मेरो जीवनमा अठोट र सङ्कल्प यही गरेको थिएँ, म जे गर्न चाहन्छु त्यसमा सत्यतामा म चाहिँ स्थिर रहेर चाहिँ म गर्न चाहन्छु र म जिउन चाहन्छु।
हजुर,
र मैले आज फर्केर हेर्दा मैले धेरै प्रयत्न चाहिँ जरुर गरेको छु।
एकदमै
होला म लडेँ होला, खसेँ होला, कमजोर भएँ होला, तर यो सबै कुराहरूको पछाडि एउटा अठोट ममा थियो, एउटा सङ्कल्प ममा अझ पनि मैले राखेको छु कि मेरो जीवनबाट, मेरा कामहरूबाट उहाँको ज्योतिलाई प्रकाशमान म गर्नेछु र उहाँको चरित्रको प्रतिबिम्ब चाहिँ मेरो जीवनबाट अवश्य नै झल्कनुपर्छ।
एकदम,
म चाहिँ गुफामा बसेर भक्ति गर्ने मान्छे चाहिँ म होइन।
हजुर, एकदमै।
म संसारमा बाँचेर उहाँको ज्योतिलाई प्रतिबिम्बित गर्ने एउटा गवाही भएर म हिँड्न चाहन्छु भन्ने अठोट चाहिँ म भित्र।
हजुर,
परमेश्वरलाई धन्यवाद दिन्छु कि एउटा जवान अवस्थामै परमेश्वरले मेरो जीवनमा यो बोलावट दिनुभएको थियो र यसरी चाहिँ मैले उहाँलाई चिन्ने जान्ने मौका पाएँ र मेरो जीवन उहाँलाई समर्पित गरेर म
समर्पण गर्नुभयो। अब तपाईँले यसुलाई समर्पण गर्नुभयो जीवन, अनि अब तपाईँ नेपालमा आएर धेरै वर्ष नेपालै फर्किनुभयो, तपाईँको सम्पूर्ण सेवकाई नेपालमा रह्यो।
हजुर।
अनि तपाईँ कसरी चाहिँ अब तपाईँको परिवारबाट अवश्य पनि तपाईँलाई धेरै रुकावटहरू त आयो होला, अनि सेवकाईमै जानुपर्छ भन्ने सिचुएसनहरू कसरी क्रिएट भयो, कसरी चाहिँ त्यो वातावरण बन्न गयो र तपाईँले सेवकाई चाहिँ रोज्नुभयो? किनभने तपाईँ पढेर लेखेको मान्छे, पढ्नु नै राम्रो भएको थियो होइन, अनि प्रभुलाई जान्नु पनि भयो, अनि परिवारले तपाईँलाई दबाब पनि अवश्य पनि दियो होला, तर ती सम्पूर्ण कुरालाई तपाईँलाई एक साइड गरेर चाहिँ सेवकाई रोजेर प्रभुको राज्यमा चाहिँ कसरी यसरी तपाईँ लाग्नुभयो?
तपाईँले प्रश्न 10वटा सोध्नुभयो मलाई।
हजुर
अब मैले 10वटा प्रश्नको जवाब कसरी दिनु मलाई थाहा छैन। म चाहिँ नेपालमा चाहिँ एउटा सबभन्दा नेपालको आजभन्दा 40 वर्ष अगाडि भनौँ न 35 वर्ष अगाडि पढे लेखेको मान्छेको जागिर भनेको नै यहाँ चाहिँ स्कुलको मास्टर काम थियो।
हजुर हजुर,
सरकारी स्कुलहरू थिए, प्राइभेट स्कुल त्यहाँ नेपालमा थिएनन् त्यो समयमा।
त्यतिखेर। हजुर हजुर हजुर
अनि स्कुलमै मैले सरकारी स्कुलमा सेवा गरेँ।
हजुर,
त्यही अन्तरालमा दुईपल्ट काठमाडौँ आएँ चर्च खोज्दै, बाटोभरि चर्च खोजेको खोजेको।
चर्च भेट्नु भएन?
त्यति बेला त क्रुस भएको चर्चै थिएन। मलाई लाग्छ नेपालमा यो क्रुस भएको चर्च मैले नै सुरु गरेँ कि जस्तो लाग्छ कता कता। त्यसमा केही सत्यता हुनसक्छ, हजुर हो।
पञ्चायती कालको समय थियो त्यतिखेर। हजुर, सङ्कटकाल।
तर त्यही पञ्चायत कालमै जब मैले चर्च स्थापना गर्ने अवसर पाएको थिएँ, मैले मेरो चर्चमा क्रुस राख्नको लागि चाहिँ मैले आह्वान गर्थेँ र पछि चाहिँ यो परिपाटी चाहिँ धेरैले पछ्याएको पनि मैले देख्दै गएको थिएँ। म काठमाडौँमा दुईपल्ट आएँ। मेरो ठुलो दाइ यहाँ लेक्चरर हुनुहुन्थ्यो क्याम्पसतिर, अनि दुईपल्ट म एकदम खोज्थेँ चर्चहरू, कतै पनि पाइनँ। एकचोटि चाहिँ त्यो जावलाखेलमा सेन्ट जेभियर लेखेको यसरी लेखेको चाहिँ भेट्टाएँ क्या ढोकाको छेउमा। म पुगेँ त्यो ढोकाको छेउमा, यसरी भित्र त त्यो ठुलो ठुलो बिल्डिङ थियो, अगाडिको त्यो अहिलेको बिल्डिङ चाहिँ होइन है, तर अर्कै बिल्डिङहरू चाहिँ थियो।
हजुर हजुर,
त्यो देखेर आँटै आएन भित्र जानलाई। अनि त्यही हो, मैले चाहिँ चर्च भेट्टाएको भनेको त्यही थियो। पछि चाहिँ मेरो स्कुलमा एकजना साउथ इन्डियन दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपालको सब सरकारी स्कुलको ठेगाना लिएर शिक्षा मन्त्रालयबाट सबैमा गस्पलको प्याकेट पठाउनुहुन्थ्यो कि।
ए हजुर,
अनि त्यो एउटा प्याकेट चाहिँ म कहाँ आइपुग्यो, त्यहाँ चाहिँ आगोले जवाब दिने परमेश्वर भन्ने एउटा किताब थियो नेपाली।
ए हजुर,
मैले नेपाली किताब देखेकै थिइनँ, फर्स्टचोटि मैले देखेँ, पढेँ।
आहा, फर्स्टचोटि। हजुर,
त्यो भेट्टाएको दिन त मैले त्यो स्कुल त्यो छोडिदिएँ मैले, होइन म घर जान्छु भनेर म स्कुल छोडेर आएको, छोडेर मेरो भनौँ जागिरै छोडेर घर आएँ त्यो दिनको लागि।
स्कुलै छोडेर लाग्नु, जागेर छोड्नु।
अनि आएर मैले सब अध्ययन गरेँ। मैले त्यो मान्छेलाई सम्पर्क गरौँ भनेको कलकत्ताको एड्रेस दिएको रहेछ।
ए हजुर,
उहाँले चाहिँ यो पोस्ट यहाँबाट गर्ने, कम्युनिकेसनको लागि एड्रेस त उहाँको, किन पञ्चायतकालमा बहुत डर थियो।
एड्रेस चाहिँ अलिक गाह्रो हुन्थ्यो। हजुर
अनि मैले पत्र लेखेँ, अनि उनीहरूले फेरि उहाँलाई चाहिँ यहाँ काठमाडौँमा रिपोर्ट पठाउनु हुन्थ्यो। अनि उहाँसित मेरो कम्युनिकेसन भयो। एक दिन उहाँ मलाई भेट्नै आउनुभयो। त्यो दिन संजोगवश हामी बाटोमै भेट्यौँ। उहाँ त्यति बेला अलिक दुर्गम थियो हाम्रो सबै परिस्थितिहरू, र उहाँसित भेटघाट भइसकेपछि सबै कुरा मैले, अनि उहाँको नाम चाहिँ इजिकेल जोसुवा हो।
हजुर
उहाँ चाहिँ नेपालमा धेरै वर्ष सेवा गरेर उहाँले चाहिँ धेरै मानिसहरूलाई प्रभुमा डोराउनु भयो। आज उहाँहरू एकदम शीर्षमा रहेका भनौँ न मण्डलीका अगुवाहरू हुन् भने उहाँ एजिकल जोसेफ पछि अफगानिस्तानमा जानुभयो सेवकाईको लागि र अहिले चाहिँ भारतको सहारनपुरतिर चाहिँ उहाँ बसोबास गर्नुहुन्छ।
हजुर
यसरी चाहिँ मेरो सम्पर्कबाट आएर म चाहिँ उहाँसित बसेर मण्डलीमा सेवा गरेर घर छोडेर अनि त्यसपछि चाहिँ म अध्ययनको लागि गएर म फर्केर आएको हो।
हजुर,
अनि त्यसपछि यो परमेश्वरको सेवामा यति लिप्त म भएँ कि म चाहिँ अझै कतै विदेश गएर अझै पढ्न पर्ने, अझै के के गर्न पर्ने भन्ने कुरा चाहिँ मेरो लागि लोभ चाहिँ रहेन।
समय नै भएन। हजुर
किनभने परमेश्वरको ज्ञान नै हाम्रो लागि यति पर्याप्त थियो र त्यो समयमा यो नै आवश्यकता जुन थियो त्यो आवश्यकताको लागि परमेश्वरले हामीलाई चुन्नु भएको थियो।
हजुर, एकदमै।
त्यसले गर्दा अब हामी बाहिर जाँदा के गर्दा अब हामीलाई फेरि त्यो लोभले हामीलाई तान्न सक्ने चाहिँ सम्भावना धेरै भएको कारणले गर्दा मैले आफूलाई निश्चित गरेर यही नै एउटा समग्र रूपले हाम्रा मानिसहरूको माझमा सुसमाचारको लागि आफूलाई समर्पित गर्दै आजसम्म होइन खोच्याङ खोच्याङ गरेर हुन्छ कि कसरी हुन्छ होइन म यहाँसम्म चाहिँ म आइपुगेको।
हजुर। अनि बिशप, तपाईँले अब धेरै लामो सेवाकाईको इतिहास छ तपाईँको। त्यो सेवाकाईको दौरानमा तपाईँले भोग्नुभएको कुनै सतावटका कुराहरू, एउटा विशेष त्यस्तो परिस्थितिहरू केही छन्?
धन्यवाद तपाईँले सोध्नु भएकोलाई।
हजुर
मेरो घरबाट सतावट त होइन, तर मेरै चर्चबाट उहाँले सतावट गरेको चाहिँ महसुस मैले चाहिँ गरेको।
हजुर
यो संसार विचित्र छ। हामी धार्मिक संसारमा छौँ, तर बडो अधार्मिक र भ्रष्टाचारी रूपबाट मानिसहरूले चाहिँ व्यवहार गर्छन्। यो चाहिँ म खुलस्त रूपले कसैको भय नमानिकन परमेश्वरको अनुग्रहमा र उहाँको प्रेमको भाषा बोकेर म भन्न सक्छु कि मान्छेले मान्छेप्रति चाहिँ एकदमै अभद्र अश्लील व्यवहार चाहिँ उहाँहरू गर्नुहुन्छ।
हजुर,
आजसम्म पनि त्यो प्रेरित पावलको बेलामा जुन परिस्थिति थियो नि, म एक्लै परेँ, सबले मलाई छोडिदिए भने, यो वचनको कुरा भन्दैछु मैले तपाईँलाई।
एक्ज्याक्टली। हजुर हजुर,
त्यही परिस्थितिमा प्रभुका मानिसहरू पर्छन् जसले एउटा सङ्कल्प र सत्यतालाई बोकेर चाहिँ उनीहरू हिँड्छन्। उनीहरूमाथि विभिन्न किसिमका अफवाहहरू उडाइन्छ। पावललाई पनि धेरै अफवाह मानिसहरूले उडाएका हुन्, त तपाईँले त्यसमा प्रश्न गर्नु जरुरी छैन।
उडाकरण हो, छैन। हजुर,
यदि हामीले अरू ऐतिहासिक कतिवटा पृष्ठभूमि त्यो समयको हेर्छौँ भने पावललाई मान्छेले उल्लु बनाएका छन्, उहाँको विरोध, भयङ्कर विरोध गरेका छन्। पावलले दुई चारजनाको त नाम पनि उहाँले लेखिदिनु भएको छ, शैतानको हातमा पनि समर्पण गरिदिनु भएको छ, तर उहाँ एक्लो हुनुभएको छ।
लेखेर छ, समर्पण हो, हो,
यो चाहिँ प्रमाण हो कि त्यो मान्छे चाहिँ परमेश्वरसित हिँड्ने मान्छे हो। यो संसार विचित्र छ।
एकदमै।
भिड पछि लाग्यो भने, ठुलो चर्च भयो भने, धेरै चर्च भयो भने चाहिँ उहाँहरू सफल मानिन्छन् भने पावल चाहिँ सफल मानिन्छन्, किनभने उनी एक्लै थिए तर पनि ऊ परमेश्वरसित थिए, परमेश्वरको बोझ र दर्शनलाई बोकेका थिए।
आमेन। हजुर,
र मेरो जीवन मेरो परिवारबाट सतावट पाएँ भन्ने कुरा छैन, तर मेरो जुन त्यो क्रिस्चियन परिवार छ नि, यहाँहरूले सताएको चाहिँ मैले महसुस चाहिँ गरेँ।
छैन। हजुर हजुर
त्यो चाहिँ त्यसमा म झुट बोल्ने कुरा चाहिँ छैन मसित। मैले सतावटको महसुस एकदमै गरेँ, मैले देखेँ।
हजुर
म नेपाल छोडेर त म झन्डै 6-7 वर्ष चाहिँ इन्डियातिरै गएको, सबै जिम्मा अरूहरूलाई लगाएको।
हजुर,
त्यो 7 वर्षमा यहाँ जसलाई मैले छोडेँ उहाँहरूले कहिले पनि उहाँ नारायण शर्माको लागि प्रार्थना गरौँ भने उहाँको मुखबाट निस्केको मैले कहीँ पनि चाहिँ मैले थाहा पाइनँ, पाउन सकिनँ कि।
सुने छैन, छैन। हजुर
यो कुराले मलाई एकदमै अचम्मित बनाएको छ। तर एक दिन चाहिँ यस्तै व्यक्तिको मुखबाट चाहिँ अर्कै व्यक्तिको लागि प्रार्थना गरौँ भन्ने जब कुरा आयो अनि प्रश्न ममा जाग्यो, मेरो लागि चाहिँ किन प्रार्थना उहाँले गर्न चाहनु भएन?
हजुर
अनि यस्ता यस्ता कुराहरू भनौँ, चोटपटक यही हो कि चोट भन्ने कुरा नि तपाईँलाई आत्मिक संसारमा भालाले घोप्नु पर्दैन।
हजुर, पर्दैन। हजुर,
तपाईँको व्यवहारले जब तपाईँ त्यसको चाहिँ हिसाब किताब गर्नुहुन्छ नि, भनेको अवलोकन गर्नुहुन्छ, त्यो कुरालाई सूक्ष्म दृष्टिकोणबाट तपाईँले त्यसलाई निहाल्नुहुन्छ, तब तपाईँले थाहा पाउनुहुन्छ के भएको छ भन्ने कुरा।
एकदमै।
अनि त्यो किसिमबाट हुन त 1.5 वर्षसम्म म माथि चाहिँ एउटा सतावटको रूपमा मुद्दा पनि चलेको हो सुसमाचार प्रचारको खातिर, र मैले त्यो चाहिँ सहजै रूपले त्यो मुद्दा लिएर चाहिँ म अगाडि बढेको थिएँ।
हजुर
अनि त्यो पनि ठुलो कुरो केही पनि थिएन।
हजुर
जब त्यो सरकारी वकिलले सर्जुमेन्ट गर्दाखेरि मलाई बसालेर पुरा उसले कागज बनाउँदै थियो, तपाईँ के गर्नुहुन्छ, कहाँको हुनुहुन्छ, के के सबै गर्दाखेरि अनि उहाँले सोध्नुभयो, अनि तपाईँ के गर्नुहुन्छ? मैले रेडियोमा बोल्ने वक्ता भने।
हजुर,
कुन रेडियोमा भन्दा मैले आत्मिक यात्रा भन्नु। ठ्याक्क उहाँ अडिनु भयो, तपाईँ नै हो भने।
हो मै हो भनेर भन्यो कि पहिले भन्नु पर्दैन, कलम रोकिएको छ है त्यही ठाउँमा। मैले बिबिसी लगाऊँ भने खालि तपाईँको प्रोग्राम आउने भनेर भन्नुभयो कि। अनि उहाँले भयो मैले पुग्यो भनेर उहाँले त्यत्तिकैमा त्योभन्दा अगाडि एउटा शब्द नसोधिकन उहाँले चाहिँ सरजीवन पुरा गरिदिनु भयो। अनि त्यो कागज लिएर चाहिँ इन्सपेक्टरमा जाँदै हुनुहुन्थ्यो। अनि ऊ दुईजना झगडा गरेको मैले सुनिरहेको, किन्तु इन्सपेक्टरले त ठुलै माछा पारेको भनेर चाहिँ उसले खोजेको थियो।
ए हो, हजुर,
तर अब यहाँ चाहिँ सरकारी वकिलले चाहिँ
तपाईँको पक्षमा
अब मेरो पक्षमा उहाँले लेख्नु भएको कुरा भने प्रभुको मान्छेहरूको निम्ति परमेश्वरले आफ्ना मानिसहरू सारा संसारमा राख्नु भएको छ।
एकदमै
अनि उहाँको सेवा गर्न पाउनु, उहाँको पछि लाग्न पाउनु, अनि घरिघरि त्यो बोलावट र त्यो आवाजलाई सुनेर हाँस्दै मुस्कराउँदै हरेक परिस्थितिमा मान्छेले उल्लु बनाएको छ नि मलाई। उल्लु के, म उल्लु होइन होइन, यति ह्यान्डसम मान्छेलाई मान्छेले सेवकाईमा उल्लु बनाएर राखेका छन् होइन। धेरै कुराहरू छन्। म यसरी एकदमै सबै मानिसहरू अगाडि पब्लिकली चाहिँ अपमानजनक रूपबाट मैले कुराहरू भन्न मिल्दैन, कसैको विरोध गर्न मिल्दैन, त्यो एउटा अबाइबलीय आधार हुन्छ।
मिल्दैन, हजुर, एकदमै,
त्यसै कारण तर तपाईँ मसँग व्यक्तिगत रूपले सोध्नुहोस्, म तपाईँलाई यति हँसाउने कुरा भन्छु कि मान्छेले यहाँसम्म गर्छन् र त्यो माथि चाहिँ अझै अफवाह उडाएर अनि तपाईँलाई चाहिँ हावामा बेलुन बनाएर उडाइदिन्छन्। तर मलाई लाग्दैन म उडिराखेको छु, म धरतालमै छु।
हजुर,
उहाँको सेवकाईको धरताल, उहाँको सेवाको धरताल, उहाँको सुसमाचारको धरताल, अनि जहाँसम्म सक्छु उहाँको सेवाको लागि म अगाडि बढ्नेछु।
धेरै धन्यवाद बिशप, तपाईँको जीवनीसँग हामीले धेरै रमाइलो कुराकानीहरू गऱ्यौँ। अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँको सेवकाईको एउटा लामो तपाईँको इतिहास छ, तपाईँले गर्नुभएको छ। हामीलाई हेरिराख्ने दर्शकहरूमध्येबाट कति यस्ता व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ सेवकाई गरिराख्नु भएको छ, कति सेवकाईलाई गर्छु भन्ने निश्चयता लिएर बस्नुभएको छ, ती व्यक्तिहरूलाई सेवकाईसँग रिलेटेड केही कुराहरू भनिदिनुहोस् न।
म आज पनि धेरै व्यक्तिहरूलाई भेटिरहेको छु, मेरै तहका भनेको अर्थ सामान्य व्यक्तिहरूसित।
हजुर,
हामी चाहिँ हाइफाई चाहिँ होइनौँ, हामी चाहिँ सामान्य मानिसहरू हौँ। परमेश्वरले बोलावट दिनुभएको छ। हाम्रो बल भनेको नि हाम्रो बोलावट हो।
हजुर,
मेरो बल भनेको चाहिँ परमेश्वरले मलाई बोलावट गर्यो। म ठगेर, मैले छलछाम गरेर, म चलाक भएर, मेरो अगुवालाई चुटुरपुटुर पारेर म चाहिँ सेवकाईमा भएको मान्छे चाहिँ होइन।
एकदमै।
म जे हो त्यो उहाँको बोलावटको आधारमा, उहाँको सेवाको लागि सत्यतामा आफूलाई समर्पण गर्ने। तर हामी कमजोर मान्छे हौँ। मैले भन्न खोजेको चाहिँ स्वर्गबाट झरेका मान्छेले मात्रै सेवा गर्छन् भन्ने होइन।
होइन,
स्वर्गबाट झरेका मान्छेले त धरतीमा केही गर्न पाउँदैन होइन।
केही गर्दा पाउँदैन।
उनीहरू चाहिँ स्वर्गीय स्थानमै बसेर सेवा गर्नुपर्ने हुन्छ।
हजुर,
हामी धरतीका मान्छेहरू हौँ, हामीमा घटी कमी कमजोरी छ।
एकदमै,
तर छलछाम गरेर, विभिन्न किसिमका नाटक गरेर, षड्यन्त्रहरू रचेर तपाईँ र मैले परमेश्वरको राज्यमा केही पनि गर्न सक्दैनौँ।
एकदमै,
त्यो बहुत दुःखद अन्त हुन्छ, तपाईँको एकदमै दुःखद हुन्छ। तर तपाईँ र म हामी प्रयत्नशील रहँदै दया, ममता, कृपा र प्रभुको अनुग्रह बोकेर उहाँको बोलावटलाई लिएर साँचो हृदयले जब हामी सेवा गर्छौँ नि, त्यसले एउटा भित्री आत्मसन्तुष्टि पनि दिन्छ र हामी चाहिँ अरूको कुबलो नचिताएर उहाँको सेवामा हामी निरन्तर अगाडि बढ्नु र उहाँको बोलावट गर्नु यो जीवनको एउटा धन्य बनाउन सौभाग्य हामीले पाएका छौँ र आफैलाई त्यसैमा समर्पित गर्नुपर्छ। र परमेश्वरले हामीलाई माथि उचाल्नुहुन्छ नि होइन।
हजुर,
युसुफलाई पनि त खाडलमा हालेका थिए होइन, एकजनाले होइन, कतिजना दाजु होइन, सबै लागेर खाडलमा हालेका थिए।
थिए कतिजना
तर परमेश्वरले त उठाइदिनु भयो, यति माथि उठाइदिनु भयो कि उनीहरू चाहिँ तलै फर्न पुगे।
अन्तिम तलै फर्क्नु
त्यसले गर्दा तपाईँ र मेरो जीवनमा सेवकाईमा धेरै किसिमका छलछाम र अहिले त सेवकाई चाहिँ अब एउटा कम्पनी जस्तै भइसकेको छ है।
बिजनेस।
एउटा भनौँ न कतिवटा सिस्टमले चलाउने भएकोले गर्दा अब बिचरा मान्छेहरू बाँधिएका पनि हुन्छन् होइन। तर हामी चाहिँ त्यस्ता होइनौँ। हामीले चाहिँ परमेश्वरको आत्मालाई बोकेर हामी सत्यतालाई हाम्रो जीवनमा बाँधेर हामी चाहिँ हिँडेर सेवकाई गर्न सक्नुहुन्छ। परमेश्वरले जुटाउनुहुन्छ, हरेक कुरा पुर्याउनुहुन्छ, हरेक कुरा उहाँले दिनुहुन्छ।
एकदमै,
तपाईँ र मलाई भोको नाङ्गो चाहिँ पक्कै पनि राख्नुहुन्न होइन।
एकदमै,
3को 30 होस् वा 6को 60 होस्, बुझ्नुभयो? म पनि मेरो जीवनमा भयङ्कर स्यालेरी पाएर चाहिँ मैले सेवकाई चाहिँ गरेको छैन। अहिले विगत हेर्दा त म छक्कै पर्छु, त्यति पैसा त एउटा साधारण एउटा पास्टरले पाउँदो रहेछ होइन, हामीलाई चाहिँ त्यस्तो मिलेन।
हजुर
तर परमेश्वरले जुटाउनु भयो त पुऱ्याउनु भयो होइन। अब धेरै किसिमबाट हाम्रो खाँचो आवश्यकताहरू परमेश्वरले पुरा गरिदिनु भयो। अरूभन्दा त्यति भनौँ न आर्थिकै रूपमा हामी कमजोर चाहिँ भएको जस्तो महसुस त हुँदैन। तर यसो यसो कहिले कहिले हेर्दा चाहिँ ईश्वरीय साम्राज्य पनि यो भित्र पनि धेरै किसिमका चलखेल र बेमिलाप विभेदका कुराहरू चाहिँ निरन्तर प्रचलित रहिरहेको हुँदो रहेछ। सायद यो दोस्रो आगमनसम्मकै यही प्रक्रिया यही होला।
हजुर
तपाईँ हाम्रो जे भए तापनि परमेश्वरले जुटाउनुहुन्छ, पुर्याउनुहुन्छ अनि परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। उहाँले बोलावट गरेको मान्छेको जीवनमा परमेश्वर छेउमै उभिनु भएको छ। यी षड्यन्त्र गर्नेहरू, विभिन्न नानाभाँती भन्नेहरू, आफैलाई मात्रै आफू ठान्नेहरू होइन, अनि हावामा बेलुन बनाएर उडाइदिनेहरू, यी मानिसहरूको विषयमा बाइबलले धेरै कुरा भनेको छ। मैले भन्नुपर्छ जस्तो लाग्दैन।
हजुर,
मैले मेरो विषयमा भन्नुपर्छ त्यो यही नै हो कि परमेश्वरले हामी जस्तो अधर्मी, पापी, अयोग्य मानिसहरूलाई उहाँले चुन्नुभयो, रोज्नुभयो र उहाँले चाहिँ हामीलाई उहाँको सेवाको निम्ति उहाँले सौभाग्य दिनुभयो। भाग्य त सबैको हुन्छ, तर सौभाग्य चाहिँ हुँदैन।
सौभाग्य सबैको हुँदैन।
प्रभु येशूले पनि भन्नुभयो धेरै मान्छेहरू चाहिँ बोलावटमा पर्छन् तर चुनिएकाहरू चाहिँ थोरै हुन्छन् भन्ने कुरा।
हजुर, त चुनिएका थोरै हुन्छ। हजुर, धेरै धन्यवाद बिशप। अब अन्तिममा अब हाम्रो कार्यक्रमलाई कति प्रभुलाई विश्वास नगर्ने व्यक्तिले पनि हेरिराख्नु भएको छ। तपाईँको जीवन गवाईलाई सुन्दै गर्दा त अब सुसमाचारका धेरै कुरा छन्, तर अन्तिममा ती व्यक्तिहरूलाई केही दुई शब्द सुसमाचारको निम्ति जतिले डिसिजन गर्न नसकेका व्यक्तिहरू हुन सक्छन् तिनीहरूलाई निर्णय, हजुर, ती व्यक्ति,
हजुर हजुर, निर्णय गर्न नसक्ने, निर्णय नगर्न सक्नेहरूले चाहिँ आफ्नो जीवनको लागि चाहिँ सङ्कल्प गर्नै पर्छ।
हजुर
जीवन चाहिँ तपाईँकै हो होइन, अनि आफ्नो जीवनको लागि निर्णय चाहिँ हामीले नै गर्नुपर्छ। प्रभु येशूलाई हाम्रो जीवनमा अनुभव गर्ने र उहाँको अनुभवलाई जब हामी प्राप्त गर्छौँ, हामीले चाहिँ निर्णय गर्नै पर्छ। त्यो निर्णयले हाम्रो जीवनलाई चाहिँ मृत्यु र जीवनको फरकमा लैजान्छ, कि यता लैजान्छ कि उता लैजान्छ। प्रभु येशूले भन्नुभयो बाटो, सत्य र जीवन म नै हो। मलाई लाग्छ जीवनलाई रोज्नु एउटा बुद्धिमानी कुरा हो।
हजुर,
जीवनको स्रोत परमेश्वर आफै हुनुहुन्छ। यही नै भन्न चाहन्छु।
धेरै धन्यवाद बिशप। तपाईँको जीवनी सुनेर हामी विश्वास गर्छौँ धेरैजना आशिषित हुनुभएको छ अनि हाम्रो निम्ति पनि यो मौका रह्यो तपाईँको गवाईलाई सुन्न पायौँ। अझ धेरै कुराहरू छ, तर आज यही कार्यक्रमबाट होइन, भविष्यमा अझै पनि हामी कुराहरू अवश्य पनि गर्नेछौँ। तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ,
परमेश्वरले तपाईँलाई, तपाईँको सेवकाई, जीवनलाई, परिवारलाई हरेक कुरामा प्रशस्त आशिष दिनुभएको हुन्। तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ।
तपाईँहरूलाई पनि तपाईँको च्यानल अझै आशिषित बनोस्, धेरै मानिसहरूकहाँ प्रभुको प्रेम र उहाँको सन्देश पुग्न सकोस्। मेरो शुभेच्छा प्रार्थना तपाईँलाई।
आज हामीले एउटा शक्तिशाली जीवन गवाईलाई सुनेका छौँ बिशप नारायण शर्माबाट। उहाँको जीवन गवाईलाई सुन्दै गर्दा, उहाँको सेवकाईको हामीले उदाहरणलाई हेर्दै गर्दा, उहाँले परमेश्वरलाई कसरी पाउनुभयो र कुन वातावरणबाट पाउनुभयो र पाइसके पश्चात उहाँको जीवन चाहिँ कति धेरै व्यक्तिहरूको जीवन परिवर्तनको निम्ति प्रयोगमा आउन सक्यो। आज यो गवाईलाई तपाईँले सुन्दै हुनुहुन्छ भने तपाईँले पनि येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र उहाँमाथि तपाईँले भरोसा गर्नुभयो भने तपाईँको जीवनबाट पनि परमेश्वरले असीमित कामहरू गर्न सक्नुहुनेछ। र म विश्वास गर्छु तपाईँले आजको भिडियोबाट आशिष पाउनुभएको छ। यदि तपाईँको मण्डलीमा या तपाईँको घर नजिकै कोही यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसको जीवन गवाईलाई सुनेर अरू धेरै व्यक्तिहरू आशिषित हुन सक्छन्, ती व्यक्तिहरूको बारेमा हामीलाई जानकारी दिनुहोला र हामी तपाईँहरूको बिचमा यसरी नै अझ धेरै जीवन गवाईहरूलाई लिएर आउनेछौँ। तबसम्मको लागि हाम्रो इन्टायर टिम तपाईँहरूबाट बिदा माग्न चाहन्छौँ। जय मसीह।